म धनी हुनुको निम्ति कि मेरो आमालाई वेश्यालयमा लगेर बेचौँ?
त्यस्तै हो यो।
बेचौँ त? राष्ट्रिय स्वाधीनतामाथिको कुरा उठिराखेको छ, स्पष्ट त गर्नु पर्यो नि त। चेलीलाई बेचौँ सकिन्छ, सक्नुहुन्छ, तपाईँको आत्मा खुसी हुन्छ, मलाई चाहिँ ग्लानि हुन्छ। मिले भयो नि त।
तपाईँलाई यो गठबन्धन चाहिँदैन?
यो देशमालाई, यो देशको तपाईँको चाहिँ स्वाधीनता झुकाउने बाटोमा बरु शिर काटिन्छ, धुन्न राष्ट्रघातमा ल्याप्चे हानेर हामी गठबन्धन जोगाउने पक्षमा चाहिँ छैनौँ। जोगियोस् प्रतिगमन परास्त गर्ने शर्तमा।
संशोधनको छनौट त दिएन। तपाईँले पहिला पनि पत्र पठाइरहेको थियो, सरकारले सोधेको छ।
त्यसो भए के छ त त्यहाँ? यो त्यसै पनि असमान छ, त्यसै पनि यो असमान छ। तपाईँले ठिकको कुरा ल्याउनु भयो। संशोधन गर्नै नसकिने, आफ्नो आधिकारिक मान्छेहरूले बोलेको कुरा, विश्वको कुना कुनामा गएर बोलेको कुरा तपाईँको चाहिँ फिर्ता लिन नसक्ने, त्यसै पनि असमान छ। यहीँबाट बुझिगइन्छ नि त कति असमान छ भन्ने कुरा। सभामुख किन यति धेरै खोसाखोस गरेको होला? कुर्सी कति चाहिएको अपराधीहरूलाई भन्थ्यो नि, बाहिर दारा तिर्थ्यो नि, यसरी चाहिएको रहेछ।
साबिक नेकपा छँदा होइन, सभामुखको भाग।
नेकपा हुँदाखेरि नै पार्टीभित्र नै कति थियो भन्नु न। आज अग्निप्रसाद सापकोटाको ठाउँमा कुनै सापकोटा, कुनै लिम्बू, कुनै लिम्बुनी, कुनै राई या कुनै आइपुगेको भए एमसिसी के हुन्थेछ? राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको चोट, त्यसको महत्त्व र त्यसको मर्म हामीलाई होइन, यो त भुटानी शरणार्थीलाई गएर सोधे हुन्छ कि कस्तो हुन्छ, राष्ट्रिय स्वाधीनता गुमेको नागरिकको स्थिति कस्तो हुन्छ भन्ने चाहिँ उनीहरूलाई थाहा छ।
यो एमसिसी आयो भने राष्ट्रिय स्वाधीनता गुम्छ भन्ने तपाईँको तर्क।
त आम प्रश्न उठिराखेको छ त नि, के देशलाई द्वन्द्व बनाएर, देशभित्र गृहयुद्ध बनाएर तपाईँको चाहिँ एमसिसी ल्याउने त? देशमा तपाईँको शान्ति सुरक्षा खलल बनाउनको निम्ति नै संसारभरिको प्रतिक्रियावादीहरू लागेको बेला अशान्ति स्थापना गरेर होइन, अफगानिस्तानको बाटो लिबिया हुँदै सिरियाको बाटो लान खोजिराखेको बेला हामीले युद्धको बीजारोपण अझ गर्नु। कोशी सम्झौता, टनकपुर सम्झौता, महाकाली सम्झौता, यी तमाम सम्झौताहरू कसले गरेका हुन्, कसको पालामा भएको हुन् तपाईँ भन्नुहोस् त? माओवादीको पालामा कहिले त्यत्रो ठुलो राष्ट्रघात भएको छ? एउटा प्रमाण छ? छ।
तपाईँहरू भर्खर भर्खर यो संसदीय उसको अभ्यास हुनुहुन्छ, बल्ल अभ्यासरत हुनुहुन्छ तपाईँहरू।
तिनचोटि त सरकारमा गइसक्यो नि, तिनचोटि त हाम्रो पार्टीले नेतृत्व गरेको सरकारमा गइसक्यो त। प्रचण्ड पहिला 9 महिनामा ढल्नु पर्यो, पछाडि फेरि 9 महिनाको गर्नुभयो, बाबुरामले 18 महिनाको जति गर्नुभयो।
यही एमसिसी पनि तपाईँहरूकै पालाबाट सुरुवात भएको भन्छन् आरोप लगाउनेहरू।
हाम्रो पालामा भएको सुरु त सहयोग गर्ने कि नगर्ने भन्दाखेरि गर्ने भन्ने न भयो। 1949देखि सुरु भएको अमेरिकाको सहयोग नेपालमा, अब हामीलाई हामी जस्तो तेस्रो मुलुकलाई बाहिरको सहयोग चाहिन्छ होइन, चाहिन्छ नि। तर संसदबाटै पारित गर्नु भन्ने त त्यतिखेर थिएन। आइपिएससँग सम्बन्धित सुरक्षा रणनीतिको छातामुनि छ भन्ने कुरो त थिएन नि त। यो सारा दस्तावेज कसले निर्माण गरे? यतातिर मान्छेहरू किन के लाउँदैनन्? अमेरिकाको सहयोग चाहिँदैन हामीलाई भनेकै होइन। त फेरि पनि म जोरदार गरेर तपाईँलाई भन्छु र दोहोऱ्याउँछु, प्रचण्डले लेखेको चिठीमा कूटनैतिक दृष्टिकोणबाट हेर्दाखेरि केही कमजोरी छन्, तर यो देशको प्रतिगमनलाई प्रतिस्थापन गर्न र राष्ट्रघातबाट तपाईँ देशलाई जोगाउन दुईटा कुरामा यो प्रचण्डको अरूले दोधारे भन्नुहोस् ढुलमुले नीतिमा त्यो ढुलमुले त्यसको सेवा गरेको छ। यदि यसो नगरेको भए यो देशमा प्रतिगामी सरकार हुन्थ्यो, अग्रगामीहरू यतिखेर त छ्यान पुगिसकेको हुन्थ्यो र तपाईँको यतिखेर एमसिसी सम्झौता भइसकेको हुन्थ्यो। र अहिले पनि म भन्छु, गठबन्धनमा जाउँ, प्रतिगमन पूर्ण रूपले परास्त भइसकेको छैन। जुन जुन ठाउँमा प्रतिगामीले जितेको त्यही त्यही ठाउँमा गठबन्धन गरिदिउँ, सिद्धियो। अहिलेलाई गठबन्धन नगरेको भए राष्ट्रिय सभाको चुनावमा कति सिट ल्याउँथे काङ्ग्रेसले? 6 सिट ल्यायो, 1 सिट 2 सिटमा कैद हुन्थ्यो होला।
तर कङ्ग्रेसमा आज जुन किसिमको मत जाहेर भइरहेछ गठबन्धन गर्नु
हो, यही प्रश्न गर्नुहुन्छ भनेर म आश गर्दै थिएँ। इतिहासको हरेक टर्निङ पोइन्टमा काङ्ग्रेस प्रतिगामीलाई अङ्कमाल गर्न पुगेको छ। यो इतिहास उनीहरूले फेरि एकचोटि फर्काएर हेर्नुपर्छ। त्यहाँका जल्दा बल्दा भन्ने नेताहरू अहिले यही कुरा बोलिराखेका छन्।
शेरबहादुर देउवाप्रति जसरी घेराबन्दी भइरहेछ नि, निर्वाचन एक्लै लड्ने हो, हामी गठबन्धन गरिँदैन।
त्यो प्रतिगमनलाई जानी नजानी प्रतिगामीको घोडा बन्नुको निम्ति हो। तपाईँलाई म भन्छु, इतिहास फर्काएर हेर्दा 15 सालको आम निर्वाचनमा 2/3 बहुमत नेपाली जनताले काङ्ग्रेसलाई दिएको हो। त कुशलतापूर्वक राज्य सत्ता सञ्चालन गर्न नसक्दाखेरि महेन्द्रले तपाईँको चाहिँ पुस 1 गते कु गरिदियो। सस्तो लोकप्रियताको निम्ति प्रतिपक्षले केही कुराहरू उठाएका थिए। संविधान र कानुनको बिचमा केही अन्तर्द्वन्द्व छ नै, अहिले पनि छ।
अहिले पनि
संविधानमा लेखिएको कुरा के छ भने निर्वाचन को मिति सकिएको 6 महिनाभित्रमा अर्को निर्वाचन गराइसक्नुपर्छ भन्ने छ, त्यो पनि हामीले नै लेखेको संविधान हो। मुख्यतः यहाँकै नेपालको अग्रनेताहरूको अग्रसरतामा लेखिएको संविधान हो। र यता निर्वाचन आयोगसँग सम्बन्धित तपाईँको चाहिँ कार्य के भन्ने ऐनमा चाहिँ 2 महिना अगाडि नै भनेको छ। स्वाभाविक रूपमा संविधान र कानुन बाझिएपछि भोलि अदालतमा कसैले मुद्दा हाल्यो भने अदालतले कसको व्याख्या गर्छ भन्दा अदालतले त संविधानको व्याख्या गर्छ। त्यो अन्तर्विरोध भोलि पनि नदेखियोस्, सहज ढङ्गले राष्ट्रिय एकताका साथ तपाईँको जानुपर्छ भन्ने मात्रै हिजो गठबन्धनको कुरा हो, सरकारको कुरा हो। र सस्तो लोकप्रियताको निम्ति जे तपाईँको चाहिँ प्रतिपक्षको तर्फबाट भयो, आवधिक निर्वाचन गर्नु नै लोकतन्त्रको सुन्दरता हो, त्यहाँबाट भाग्ने कुरा त कसैको पनि थिएन। तर त्यसलाई कानुन र संविधानमा मिलाएर सुव्यवस्थित ढङ्गले निर्वाचन गराउने भन्ने कुरा मात्रै थियो। सरकारको तर्फबाट त्यो कर्तव्य पुरा भएको छ। अब कानुनी जटिलताहरू के के आउँछ त्यो थाहा छैन।
यो कानुन जटिलता आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो त अब मैले त अहिले भन्नु सक्दिनँ, त्यो कानुनमा त त्यो देखिन्छ, संविधानमा त त्यो देखिन्छ। त्यसलाई भोलि अदालतले कसरी फैसला गर्छ होइन, त्यतातिर प्रवृत्तिहरू अग्रसर भएछ भने के हुन्छ त्यो मलाई थाहा छैन। जे होस् के भन्ने एउटा संविधान र ऐन बिचमा तपाईँको चाहिँ परस्पर विरोधी कुराहरू छन्।
अब अर्को विषय चाहिँ यो एमसिसीको विषयलाई लिएर सत्तारूढ दलको तपाईँको पार्टी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले जुन किसिमको पत्र यो गैर कूटनीतिक भयो, कूटनीतिक मर्यादा एकदम बर्खिलाप भयो भनेर पनि आवाजहरू उठिरहेछ। त्यो किसिमको पत्रले स्वयं नेपाल कम्युनिस्ट माओवादी केन्द्रभित्र पनि त प्रचण्डज्यूलाई अप्ठ्यारो पार्दै हुन्छ। तपाईँहरू कसरी यो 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 यसलाई कसरी हेर्नु भएको छ तपाईँले? माओवादी केन्द्रले महाधिवेशनमा पनि प्रष्ट रूपमा भनिरहेछ एमसिसी पारित गर्दैनौँ यथास्थितिमा भनेर। त्यहाँभन्दा पहिलाको केन्द्रीय कमिटी बैठकबाट पनि माओवादीको यो धारणा स्पष्ट छ। तर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले जुन किसिमको पत्रमा हस्ताक्षर गरेर पठाउनु भएको रहेछ, यसले माओवादी अथवा प्रचण्डको द्वैत चरित्र भयो भनेर पनि टिका टिप्पणीहरू भइरहेछ। के गर्नुहुन्छ, किन यस्तो परिस्थिति आयो?
तपाईँ कसरी निर्देशित हुनुहुन्छ भन्ने कुरा त तपाईँको टाउकोले गर्छ नि। म कसरी निर्देशित हुन्छु भन्ने कुरा मेरो टाउकोले गर्छ नि। मेरो हातले के गर्छ त्यो अर्को कुरा हो, मेरो खुट्टाले के गर्छ अर्को कुरा हो। मूलभूत रूपमा नीतिको पनि महानीति राजनीति हो। देशमा राजनीति बिग्रिएको छ। यो राजनीति बिग्रेर देशको सर्वाङ्गीन पक्षहरूमा यो तपाईँको चाहिँ के भन्ने अब कूटनीतिक ढङ्गले कूटनीतिक क्षेत्रमा हेर्ने हो भने गैर कूटनीतिक चरित्रहरू होइन, अरूतिरहरूमा भने कैयौँ अराजक तपाईँको प्रवृत्तिहरू देखिनुको कारण चाहिँ राजनीति बिग्रेर हो। अब तपाईँलाई नितान्त यो पत्रलाई तपाईँको चाहिँ कूटनैतिक सबल कूटनीतिकको दृष्टिले हेर्दाखेरि त तपाईँको चाहिँ केही प्रश्नहरू छन्। देशको प्रधानमन्त्री भइसकेको मान्छेले र बहालवाला प्रधानमन्त्रीले साधारण एउटा विकासे तपाईँको चाहिँ संस्थालाई त्यस्तो प्रकारको चिठी लेख्नुहुन्थ्यो कि हुन्थेन भन्ने एउटा प्रश्न त छ नै।
नेपालकै पनि सचिव सरहकोले लेखे पुग्ने पत्र।
हो, सहसचिव सरहरूले लेखे पुग्ने हो, त्यो त छ नै। तर यही कुरा त पालना हुँदै आएको छैन नेपालमा, त आएको छैन। हामीले हिजैदेखि तपाईँको हेरेका छौँ यहाँको कूटनीतिक मर्यादाहरू। एउटा खुफिया एजेन्सीको प्रमुखले बहालवाला प्रधानमन्त्रीलाई घन्टौँसम्म तपाईँको चाहिँ आफ्नो निवासमा भेटेर कुराकानी गर्ने प्रचलनदेखि लिएर तमाम कुराहरू त हेरिराखिएका छौँ। तर अहिले प्रचण्डमाथि नै यो कुरा किन यति धेरै हिट हुँदैछ त? के यो बाहिरी भित्री नियोजित तपाईँको चाहिँ त्यो उसको योजनामा अलिकति मसला पुगेको हो त भन्ने एउटा आशंका गर्न सकिन्छ। म तपाईँलाई यसरी फर्काएर भन्छु कि माओवादीको नीति भनेको चाहिँ 8औं राष्ट्रिय महाधिवेशनबाट पारित नीति पनि एमसिसीलाई यथास्थितिमा नल्याउने,
हो, त्यहाँभन्दा पहिल्यै पनि तपाईँहरू क्लियर हुनुहुन्थ्यो।
यथास्थितिमा नल्याउने हाम्रो पार्टीको स्पष्टै धारणा छ। किनभने यो एमसिसीसँग सम्बन्धित बुँदाहरूमा राष्ट्रलाई घात गर्ने तपाईँको चाहिँ विषयहरू छन् होइन। त्यस कारणले यसको तपाईँको चाहिँ कैयौँ बुँदाहरू नसचिएसम्म, संशोधन नगरिएसम्म यथास्थितिमा एमसिसी पारित नगर्ने हाम्रो स्पष्ट नीति हो। तर प्रचण्डले यो चिठी लेख्यो कूटनैतिकको दृष्टिले, प्रचण्ड र देउवाले यो चिठी लेख्यो कूटनैतिक दृष्टिबाट हेर्दाखेरि त एउटा देखिने भयो। तर यही चिठी तपाईँको चाहिँ लेखेकै आधारमा यो देशलाई घाटा भयो कि फाइदा भयो त? अब यताबाट हामीले हेर्ने कि नहेर्ने?
जस्तो यो चिठी तयार लेख्नको निम्ति तयार नभएको भएदेखि नेपालमा गठबन्धनको सरकार हुन्थेन। गठबन्धनको सरकार नभइसकेपछि जसले यो देशमा प्रतिगमन गर्यो उसैको नेतृत्वमा चुनावी सरकार हुन्थ्यो र उसले त 3 वर्ष कार्यकालमा देखाइसकेको कुरा त के थियो भने राष्ट्रिय स्वाधीनतामाथि छाया पार्ने कुरा, बुझ्नुभयो त? राष्ट्रिय स्वाधीनतामाथि यति ठुलो हस्तक्षेपको निम्ति ढोका खोलिदिएको कुरा, दोस्रो संविधानलाई नै तपाईँको चाहिँ नमानेर मिचिएको कुरा र यहाँको व्यवस्थामाथि नै प्रश्न उठेको, त्यति ठुलो प्रतिगमनको विरुद्धमा देशै लागेको, देशै तपाईँको त्यसको विरुद्धमा लागेर प्रतिगमनलाई झुकाइराखेको बेला यस्तो खालको तपाईँको चाहिँ पत्र लेख्न तयार नभएको भए गठबन्धन हुन्थेन। गठबन्धन भयो, सरकार बन्यो, संविधान पनि ट्र्याकमा आयो, प्रतिगमन पनि परास्त भयो, नम्बर 1। नम्बर 2, एमसीसी जस्तो राष्ट्रघाती परियोजना केही समयमा पर ठेलियो।
तर यो त समाधान होइन।
यसले समाधान त होइन, तर त्यो एमसीसी तपाईँको चाहिँ परियोजना संस्थालाई लेखेको पत्रमा ठुलो कुरा त लेखेको रहेनछ नि त, सबैले हामीले अध्ययन गरिसक्यौँ नि त। हामी पारित गर्छौँ, पास गर्छौँ, तर हामीलाई समय चाहिन्छ।
हामी गठबन्धनका नेताहरू बैठक गरेर पत्रकार सम्मेलन मार्फत जनतालाई आश्वस्त पारेर पास गर्छौँ भन्नुभएको छ।
हो हो,
यो त
जनतामा परेको भ्रमलाई स्पष्ट गरेर, स्पष्ट गर्दै आश्वस्त गरेर
यसमा मुख्य प्रश्न के भने प्रचण्डज्यूले जसरी बाहिर पार्टीभित्र पनि प्रष्ट रूपमा भन्नुभएको छ कि एमसीसी पास गर्दैनौँ, तर भित्रभित्र लेटर लेखेर अमेरिकालाई चाहिँ हामी पास गर्छौँ भनेर जुन किसिमको प्रतिबद्धता जनाउनु भयो, यो द्वैत चरित्र भयो भन्ने मात्रै प्रश्न। तपाईँले भनेकै तर्कमा आउने भने गठबन्धन सरकार जोगाउनलाई त्यसो गर्न मिल्छ?
त्यो केलाएर हेर्नुहोस् न, केलाएर हेर्नुहोस् न, कुटनीतिमा यस्तो कुराहरू हुन्छन्, तर कुन तहले कुन तहसँग गरियो भन्ने कुरा एउटा प्रश्न उठेको छ, होइन? कुटनीतिमा यस्तो कुराहरू हुन्छ, तर यसलाई तपाईँको चाहिँ तिललाई पहाड बनाइराख्नुपर्ने जरुरी छैन। किनभने हिजोको श्रृङ्खलाहरू हेर्दै आउँदा हिजो चाहिँ हाम्रो तपाईँको चाहिँ परिपक्व एउटा राष्ट्रको कूटनीतिक हामीले प्रस्तुत गरिराखेको भएदेखि यो एउटा गम्भीर प्रश्न हुन्थ्यो, तर हिजोदेखि एउटा श्रृङ्खलामा हामीले गर्दै आएको हाम्रो चाहिँ एउटा परम्परा जस्तो, संस्कार जस्तो यो चलिराखेको छ र यति बेला नै यति ठुलो तपाईँको आक्रमण गर्नुपर्ने जरुरी जस्तो मलाई चाहिँ लाग्दैन।
यो आक्रमण किन भइरहेछ त? त्यसो भए तपाईँहरूको बुझाइ के हो, किन प्रचण्डमाथि आक्रमण भइरहेछ?
तपाईँलाई भनिदिउँ, अब जङ्गबहादुर राणा उदार त्यहाँमाथि कसरी पुगे, जसले विदेशीको दलाल गर्यो? भेषिन थापा किन मरे, जो देशभक्ति थिए? सुनिन्छ, प्रमाणित त छैन, राजा तिमी महेन्द्र पनि कति त्यस्तै षड्यन्त्रमा परेको भन्छन्। सार्क कैयौँ कुरा विमति छ, राजतन्त्रसँग त हामी त सहमति गर्नै सक्दैनौँ, तर चाइनालाई पनि सार्क राष्ट्रमा सम्मिलित गराउनुपर्छ भन्दाखेरि वीरेन्द्रको वंशनाथको सुरुवात त्यहीँबाट सुरु हो भन्छ, प्रारम्भ हो भन्छ। मदन भण्डारी कसरी चाहिँ बेकालमा जानु पर्यो भनेपछि देशभक्ति भावना बोक्ने मान्छेहरूको नेपालमा यस्तै यस्तै हो, त्यसैको श्रृङ्खला एउटा कडी नै हो।
त्यसैको श्रृङ्खला हो भन्नुहोस्। आज त्यस्तो के छ र प्रचण्डमाथि?
तपाईँ भन्नुहोस् न, तपाईँको चाहिँ कोशी सम्झौता, टनकपुर सम्झौता, महाकाली सम्झौता, यी तमाम सम्झौताहरू कसले गरेका हुन्, कसको पालामा भएको हुन्? तपाईँ भन्नुहोस् त, माओवादीको पालामा कहिले त्यत्रो ठुलो राष्ट्रघात भएको छ? एउटा प्रमाण छ? छ।
तपाईँहरू भर्खर भर्खर यो संसदीय उसको अभ्यास हुनुहुन्छ, बल्ल अभ्यासरत हुनुहुन्छ तपाईँहरू।
तिनचोटि त सरकारमा गइसक्यो नि, तिनचोटि त हाम्रो पार्टीले नेतृत्व गरेको सरकारमा गइसक्यो त। प्रचण्ड पहिला 9 महिनामा ढल्नु पर्यो, पछाडि फेरि 9 महिनाको गर्नुभयो, बाबुरामले 18 महिनाको जति गर्नुभयो।
यही एमसीसी पनि तपाईँहरूकै पालाबाट सुरुवात भएको भन्छन्, आरोप लगाउनेहरू।
हाम्रो पालामा भएको सुरु त सहयोग गर्ने कि नगर्ने भन्दाखेरि गर्ने भन्ने न भयो। 1949देखि सुरु भएको अमेरिकाको सहयोग नेपालमा, अब हामीलाई हामी जस्तो तेस्रो मुलुकलाई बाहिरको सहयोग चाहिन्छ होइन, चाहिन्छ नि, तर संसदबाटै पारित गर्नु भन्ने त त्यतिखेर थिएन। आइपिएससँग सम्बन्धित सुरक्षा रणनीतिको छातामुनि छ भन्ने कुरो त थिएन नि त। यो सारा दस्तावेज कसले निर्माण गरे? यतातिर मान्छेहरू किन के लाउँदैनन्? अमेरिकाको सहयोग चाहिँदैन हामीलाई भनेकै होइन।
हाम्रो देशको तपाईँको चाहिँ नीति भनेकै असंलग्नता नीति हो, परराष्ट्र नीति। हामी कुनै पनि संयुक्त सेनाको अभ्यास गर्दैनौँ, हामी स्वतन्त्र बस्छौँ, सबै हामी अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई सम्मान दूरीमा समदूरीमा राख्न चाहन्छौँ। अनि हामी एउटा तपाईँको चाहिँ सैन्य रणनीतिसँग सम्बन्धित तपाईँको चाहिँ कार्यक्रमको छातामुनि हामी पस्यौँ भने के हुन्छ? एउटा कमजोर राष्ट्रको शक्तिशाली हतियार भनेको कुटनीति हो, बुझ्नुभयो? कुटनीति हो। जति बलियो कुटनीति हामी बनाउन सक्छौँ, शक्तिशाली राष्ट्रसँग सम्मान ढङ्गले हामी छाती खोलेर शिर ठहराएर उठ्न सक्छौँ। तपाईँलाई एमसिसी आज जस्तोको तस्तै हुबहु यहाँ हामीले लिएर अर्काको चिन्ता नगरौँ, तर नेपाल चाहिँ रणमैदान भयो भने हाम्रो सार्वभौमिक सत्ता जोगिन्छ त? जोगिन्छ?
त्यस्तो कुन तर्क छ यो एमसिसीको? कुन कुन बुँदाहरू छन् यो जसले हाम्रो सार्वभौम सत्तालाई खलल पार्छ? तपाईँले भनेको हामी रणनैतिक भूमि बन्छौँ भनेर भनेको कुन कुन बुँदाहरू भनिदिनु यहाँ?
मैले भनिसकेँ त, इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो? सैन्य स्ट्राटेजी होइन। त्यसभित्रको आइपिएस भनेको के हो? त्यो सैन्य रणनीति अन्तर्गतको कार्यक्रमहरू होइन। एसियामा तपाईँको चाहिँ अमेरिका किन आउनु खोजिराखेका छन् त सैन्य रणनीति लिएर? सैन्य रणनीतिकै यो एउटा अङ्ग हो भनेर एमसिसीलाई उहाँको राजदूतले भनेको छ नि त, अमेरिकाको उहाँको सहायक विदेश मन्त्रीले भनेको छ नि त। सहायक विदेश मन्त्रीले गएर अर्को देशमा गएर बोलिदिने यो सैन्य रणनीतिभित्रकै अङ्ग हो भन्ने, कार्यक्रम हो भन्ने, अनि उसको राजदूतले आएर यो त हो भन्ने, अनि अमेरिकन सरकारले यो होइन भनेर फेरि किन भन्न नसक्ने?
त्यो एमसिएसँग जुन सम्झौता, त्यो सम्झौता त कुनै प्रकारको आइपिएससँगको सैन्य रणनीति सम्बन्धको कुनै कुरालाई उल्लेख गरिएकै छैन। तपाईँहरू हावाको तालमा कुरा गर्नु भन्छन्।
त्यहाँ त छैन, त्यहाँ छैन। तर उहाँको आधिकारिक मान्छेले बोलेको कुराहरू के हुन्? तपाईँहरूसँग पनि भिडियो क्लिप्सहरू होला, प्रमाणहरू जुटाउन, बोलेको कुरा के हुन् त नेपाली जनतालाई आश्वस्त गर्नु पर्दैन? एकातिर यत्रो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा, यो त राष्ट्रिय स्वाधीनता, सैन्य रणनीति भनिसकेपछि त राष्ट्रिय स्वाधीनतासँग जोडिएको कुरा हो नि। यो आफैमा गम्भीर प्रश्न छ। कुनै पनि पद, व्यक्ति, शक्ति देशभन्दा माथि हुन सक्दैन, हैन? दोस्रो कुरा, संविधान र तपाईँको चाहिँ कानुनलाई अपव्याख्या गरेर त्यसलाई तपाईँको साइड डाउन गरेर निर्ममतापूर्वक कुल्चेर संसदमा यो कसरी आयो? दुईटा देशको तपाईँको चाहिँ एउटा आर्थिक सहयोगभन्दा नितान्त विकास परियोजनामा G2G को माध्यमबाट अहिलेसम्म संसारमा चलेको छ त।
मन्त्री परिषदले निर्णय गरे पुग्थ्यो।
मन्त्री परिषदले निर्णय गर्दा पुग्थ्यो नि त। त्यो त के अरे अर्थ मन्त्रालयको एउटा सहसचिवले चिठी लेखेर त पुग्थ्यो नि त, होइन? उताको सहसचिवले हस्ताक्षर गर्ने, हाम्रो देशको मन्त्रीले हस्ताक्षर गर्ने, र त्यसमा पनि मेची महाकाली हिमाल तराई जनताले विरोध गरिराखेको छ। अनि के ढुङ्गा र माटोको मात्रै हुन्छ देश? त्यो देशमा जनता हुँदैन, तिनको भावना हुँदैन। जनताको चित्त नबुझेर जनतालाई रुवाएर तपाईँको चाहिँ कुनै पनि विषय लाद्नु भनेको त अपराध हो नि त।
तर यो त नितान्त विकासको परियोजना हो, विकासलाई किन, विकासको विरोध किन गर्ने भन्ने?
त्यस कारणले जनताले तपाईँको चाहिँ यसरी विरोध गरिराखेको बेला जनतालाई बुझाउनु भयो, बुझाइदिउँ, माथिबाट बुझाउँदैनौँ। किन बोलेको अमेरिकाले त्यसरी? कुनै पनि लिखित सहमतिमा त्यही कुरा त लेखिएको छैन, तर सैन्य रणनीति अन्तर्गतकै हो, आइपिएस अन्तर्गतकै हो भनेर किन भनौँ? त्यो भनेको होइन भन्नु पर्यो, आत्मआलोचना गर्नु पर्यो। त्यसै संसदभित्रबाट पारित गर्नुपर्ने कारण यो किन, यो पनि भन्नु पर्यो, जनतालाई बुझाउन। र के कारणले यो विकास परियोजना मात्रै हो र नेपालको हित यसले यसरी गर्छ, जनताले किन नबुझाउने? जनतालाई किन नबुझाउने? देशमा सरकार छ भने 17वटा जिल्लामा अहिले समन्वय समितिहरू छ, 17वटा जिल्लामा एउटा 77वटा गोष्ठी गरौँ न एकै दिन, त्यहाँका सरकारवाला पक्षहरूलाई बोलाएर तपाईँको चाहिँ एकमत बनाउन त, एक दिन होइन 7 दिन गरौँ न, वर्कसप गरौँ न। यति पनि यो सरकार हामी गर्नु नसक्ने केले हामीलाई बोलेको छ त? यति गर्नु सकिँदैन, जनताले विरोध गर्छ भने जनता नै हो नि त सबभन्दा माथि त। सार्वभौमिक अधिकार सम्पन्न त जनता होइन, जनमत सङ्ग्रहमा लैजाउँ न त। यदि त्यो गर्न सकिँदैन भने काठमाडौँमा एउटा ठुलो एउटा गोलमेज सम्मेलन गरौँ, 7वटा प्रदेशमा गोलमेज सम्मेलन गरौँ न त। एउटाले समर्थन गर्ने, अर्कोले विरोध गर्ने हुन्छ त। यहाँ राष्ट्रिय सहमति बनाएर र यथास्थितिमा रहेको बुँदाहरूलाई संशोधन गरेर पास गर्ने कुरामा त माओवादी स्पष्टै छ त, त्यही कुरा त लेखिएको हो। त फेरि पनि म जोरदार गरेर तपाईँलाई भन्छु र दोहोऱ्याउँछु, प्रचण्डले लेखेको चिठीमा कूटनैतिक दृष्टिकोणबाट हेर्दाखेरि केही कमजोरी छन्, तर यो देशको प्रतिगमनलाई प्रतिस्थापन गर्न र राष्ट्रघातबाट तपाईँ देशलाई जोगाउन दुईटा कुरामा यो प्रचण्डको अरूले दोधारे भन्नुहोस् ढुलमुले नीतिमा त्यो ढुलमुले त्यसको सेवा गरेको छ। यदि यसो नगरेको भए यो देशमा प्रतिगामी सरकार हुन्थ्यो, अग्रगामीहरू यतिखेर त छ्यान पुगिसकेको हुन्थ्यो र तपाईँको यतिखेर एमसिसी सम्झौता भइसकेको हुन्थ्यो।
तपाईँहरूको तर्क चाहिँ यो पत्रले एमसिसीलाई पर धकेल्ने काम गर्यो, ठिकै भइरहेछ भन्ने हो होइन?
5-6 महिना पर धकेलो,
तर समाधान त निस्किँदैन नि 5-6 महिना।
समाधान निक्लेको छैन, छलफल त हुँदैछ नि त। हामी छलफल गर्दै जान्छौँ, अझै छलफल गर्दै जान्छौँ। एउटा राष्ट्रिय सहमति गरौँ, सरोकारवाला सबै पक्षहरूसँग एउटा छलफल गरौँ, होइन? त्यसो गरौँ भने पो परियोजना पनि स्मुथली जान सक्छ त। कसैले यो गर्ने, कसैले के गर्ने, मान्छेले त दुनियाँ भनिरहेको छ नि।
तर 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 यहाँ तपाईँ
के भन्ने चाहिँ तपाईँ आइएसओको सेना तपाईँको चाहिँ यहाँ भित्रिँदैछ, 10-20 जना मान्छेहरू मारिन सक्छन्। त्यसरी नेपालमा अशान्ति भयो भनेर सेना आउन सक्छ, विभिन्न तर्कहरू छन् त। यति कारणले होइन भनेर भनिदिनु पऱ्यो नि त। पढेकै छैनस् भनेर डोमिनेट गर्ने जनतालाई। यिनीहरूभन्दा धेरै धेरै पढेको मान्छे सडकमा छ, हामीभन्दा धेरै धेरै पढेको मान्छेहरू सडकमा छ। तिनीहरूलाई व्यवस्था गर्ने, तिनीहरू देशको मान्छे होइन, तिनीहरूसँग विवेक छैन, तिनीहरू पशु हो।
तर अब त
ओलीले बोल्छ रोस्टममा, त्यसै गरी पढ्न पढेकै छैनस् तिमीहरू, मूर्खतापूर्ण कुरा नगर। शेरबहादुर देउवा त्यसै भन्छ, अरू त्यसै भन्छ।
र अब एमसिसीकै वार्निङ पनि छ, फागुन 16 सम्म यो चाहिँ पास भएन भने हामी फिर्ता लैजान्छौँ भनेर भन्नुभएको छ।
लगे भइगयो त। किन हामीलाई चाहिने के हाम्रो देशमा एउटा यस्तो नीति बनाऊ, यो क्षेत्रमा तपाईँको हामी लगानी गर्छौँ वैदेशिक, यो क्षेत्रमा गर्दैनौँ, स्पष्ट गरौँ न। अब हामीलाई चाहिए, हजुर हामीलाई एउटा चाहिएको छ, अर्को कोचार छ, यो त भएन नि त।
एमसिसीको कुरामा त तपाईँहरू एक्लै हुनुहुन्छ त, कसरी
तपाईँको घरमा तपाईँको भरे पकाउने चामल छैन, तपाईँले खाना नखाएको 4 दिन भइसक्यो, तपाईँलाई कोट पेन्ट टाई तपाईँको चाहिँ कोचारेर के काम? तपाईँलाई त्यतिखेरको आवश्यकता तपाईँलाई एक माना चामल हो नि त, 1 केजी चामल हो नि त। कोट पेन्ट टाई 50,000को कोट पेन्ट टाई भन्दा तपाईँले सुन्दरता र महत्त्वपूर्ण आवश्यकता त 1 केजी चामलमा देख्नुहुन्छ नि त।
नेपालमा पनि विकास भइरहेछ नि, त्यसको लागि पैसा त चाहियो नि, एमसिसीको विरोध किन गर्नु?
ए बाबा, पैसा त चाहियो, तर तपाईँलाई म स्पष्ट भन्छु, म धनी हुनुको निम्ति कि मेरो आमालाई वेश्यालयमा लगेर बेचौँ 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 त?
त्यस्तै हो यो।
राष्ट्रिय स्वाधीनतामाथिको कुरा उठिराखेको छ, स्पष्ट त गर्नु पर्यो नि त। चेलीलाई बेचौँ सकिन्छ, सक्नुहुन्छ, तपाईँको आत्मा खुसी हुन्छ? मलाई चाहिँ ग्लानि हुन्छ। म चाहिँ ठाडो शिर बनाएर धरतीमा बाँच्न सक्दिनँ। तपाईँलाई राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको चोट, त्यसको महत्त्व र त्यसको मर्म हामीलाई होइन, यो त भुटानी शरणार्थीलाई गएर सोधे हुन्छ कि कस्तो हुन्छ, राष्ट्रिय स्वाधीनता गुमेको नागरिकको स्थिति कस्तो हुन्छ भन्ने चाहिँ उनीहरूलाई थाहा छ।
यो एमसिसी आयो भने राष्ट्रिय स्वाधीनता गुम्छ भन्ने तपाईँको तर्क।
त आम प्रश्न उठिराखेको छ त नि, के देशलाई द्वन्द्व बनाएर, देशभित्र गृहयुद्ध बनाएर तपाईँको चाहिँ एमसिसी ल्याउने त? देशमा तपाईँको शान्ति सुरक्षा खलल बनाउनको निम्ति नै संसारभरिको प्रतिक्रियावादीहरू लागेको बेला अशान्ति स्थापना गरेर होइन, अफगानिस्तानको बाटो लिबिया हुँदै सिरियाको बाटो लान खोजिराखेको बेला हामीले युद्धको बीजारोपण अझ गर्नु।
तर फागुन 16 सम्मको जुन किसिमको अल्टिमेटम आइरहेछ, प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी पास गर्ने पक्षमा हुनुहुन्छ, प्रतिपक्ष दलले पनि ल ठिक छ संसदमा लिएर आओ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्दै हुन्छ। बिचमा तपाईँहरू एकीकृत समाजवादी र माओवादी केन्द्रले यो बिना संशोधन पास हुँदैन भनेर भन्नु, तर तपाईँहरूको पक्षमा बहुमत पुग्दैन। सत्तापक्ष र प्रतिपक्ष, सत्तापक्षको एउटा घटक नेपाली कङ्ग्रेस र एमाले मिल्यो भने यसको बहुमत पुग्छ, पास हुन्छ, सम्भावना देख्नु के गर्नुहुन्छ?
ठिक छ, मिले भयो त, मिले भयो त, मिले भयो नि त।
तपाईँहरूलाई यो गठबन्धन चाहिँदैन?
यो देशमालाई, यो देशको तपाईँको चाहिँ स्वाधीनता झुकाउने बाटोमा बरु शिर काटिन्छ, सारा चिज छोड्न तयार भइन्छ, हुन्छ जनता। तर त्योभन्दा ठुलो सरकार र पद होइन क्या। मिलेर गरे भयो त, किन नगरेको? मिलेर पनि नगर्ने नि हामीलाई कसकस गरेर हुन्छ? स्वतन्त्र छैनौँ हामी। कुनै पनि एजेन्डामा आफ्नो दृष्टिकोण राख्ने कुरामा हामी स्वतन्त्र छौँ क्या, स्वतन्त्र छौँ।
एमसिसी जेसुकै होस् मतलब भएन, गठबन्धन छोड्न तपाईँहरू तयार हुनुहुन्छ, एमसिसीको कस्टसँग गठबन्धन साट्नुहुन्छ।
अहिले हामी गठबन्धन पनि नटुटोस्, प्रतिक्रियावादी अथवा प्रतिगमनकारीहरूलाई अझै हामीले समाप्त गरिसकेका छैनौँ। यो देशको संविधान अझै सुरक्षित भइसकेको छैन, त्यो महसुस छ।
यो देशको व्यवस्थामाथि ठुल्ठुलो भाँजोहरू, ठुल्ठुलो तपाईँको चाहिँ के भन्ने यसलाई तुहाउनुको निम्ति भइरहेका षड्यन्त्रहरू अझै पनि बाँकी नै छ। राष्ट्रिय स्वाधीनता कमजोर छ। त्यसो भएको हुनाले अझै पनि आवश्यक छ गठबन्धन अझै जाओस् भन्ने हाम्रो चाहना हो। अझै इमान्दार साथ भन्दा त्यसले प्रतिगमन परास्त गर्छ। र एमसिसी जस्तो तपाईँको चाहिँ जुन कार्यक्रम हो यसलाई नितान्त विकासे परियोजना मार्फत आओस्, यसका राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित एजेन्डा के भन्ने चाहिँ त्यो बुँदाहरूसँग त्यसलाई हटाउँ, संशोधन गरेर यसलाई पारित गर्नु भनेको न हो।
संशोधनको छनौट त दिएन, तपाईँले पहिला पनि पत्र पठाइरहेको थियो, सरकारले सोधेको छ।
त्यसो भए के छ त त्यहाँ? यो त्यसै पनि असमान छ, त्यसै पनि यो असमान छ। तपाईँले ठिकको कुरा ल्याउनु भयो। संशोधन गर्नै नसकिने, आफ्नो आधिकारिक मान्छेहरूले बोलेको कुरा विश्वको कुना कुनामा गएर बोलेको कुरा तपाईँको चाहिँ फिर्ता लिन नसक्ने, त्यसै पनि असमान छ। यहीँबाट बुझिगइन्छ नि त कति असमान छ भन्ने कुरा।
त्यसो भए फागुन 16सम्म फिर्ता भयो भने के हुन्छ?
आकाश खस्दैन।
तर आकाश खस्छ, नेपालले लगानीको वातावरण बन्दैन, जति पनि विदेशी दातृ निकायहरू छन् उहाँहरूले हामीलाई चाहिँ बन्द गर्नुहुन्छ हरेक सरसहयोगहरू भन्ने एउटा त्रास पनि छ नि।
अब त्यो अघाएको मान्छेहरूलाई होला, खानु नपाएको मान्छे त अहिले पनि सिटामोल खानु पाएको छैन, अहिले पनि एक सरो लुगा लाउनु पाएको छैन, विदेश जानु परेको छ, कोसी नहेरी एकैचोटि विदेश जानु परेको छ, सिफारिस गरिदेखि ठगिँदै ठगिँदै आएको छ, सपना बुनेर गएको मान्छे बाकस फिर्ता हुनु परेको छ। देश त्यहाँ छ। यहाँको 5 स्टारमा बसेर ब्रेकफास्ट लन्च डिनर गर्नेहरूलाई देश थाहा छैन क्या। देश बुझ्नुको निम्ति तल जानु पर्यो, बोराले डारेर बसेको छ नि मान्छे, शीतलहरले सिरेक नपाएर मरेको छ नि, सिटामोल नपाएर मान्छे छटपटिएर मरेको छ नि, बाँदरले तपाईँको चाहिँ घरको भाँडै उठाएर लगिदिएको छ नि जङ्गल, स्कुल जानु नपाएर अर्काको छोराछोरी गोठाला बसेका छन् नि, त्यहाँ छ देश।
तर यो बौद्धिक वर्ग सबैले यसलाई एमसिसीले पास गरेन भने हामीलाई ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ, अमेरिकासँग त्यत्रो लामो सम्बन्ध टुट्ने हो कि भन्ने चिन्ता छ नि, यो त जायज हो नि।
यिनीहरूको मात्रै देश हो। अब बौद्धिक चाहिँ केलाई भन्ने, खै बौद्धिक चाहिँ केलाई भन्ने, मलाई चाहिँ यो प्रश्न खड्किएको छ अहिले। धेरै डिग्री लिएकोलाई बौद्धिक भन्ने कि स्वतन्त्र ढङ्गले वस्तुमाथि व्याख्या गर्ने, विश्लेषण गर्ने, अध्ययन गर्ने, सृजनात्मक तपाईँको चाहिँ दृष्टिकोणहरू राख्नेलाई अध्ययन भन्ने र बौद्धिक भन्ने। बौद्धिक के हो? गौतम बुद्धले कति पढेको थियो, ऊ अबौद्धिक हो होइन? स्कुलमा जहिले पनि फेल हुने अल्बर्ट आइन्स्टाइन अबौद्धिक थिए कैयौँ तपाईँको चाहिँ होइन, यस्तो रेकर्डहरू त छन् नि त होइन। त्यही होइन ग्यालिलियो, पृथ्वी गोलो छ भन्दाखेरि सम्राटले बोलायो दरबारमा, गोलो छैन, किन तिमीले मैले गोलो भनिस् भन्यो, के भन्यो, छैन हजुर पृथ्वी चेप्टो छ भन्यो। लुचुक्क परेर निस्क्यो। आफ्नो सहकर्मीहरूले भन्यो कि ग्यालिलियोजी हामीसँग चारवटा प्रमाण थियो, तपाईँले किन चाहिँ गोलो गोलो छ भन्नु भएन, च्याप्टो छ भन्नुभयो? यो दशकौँ वर्ष हामीले तपाईँ हाम्रो टिमले अध्ययन गरेर गोलो प्रमाणित गरेको कुरा होइन। त्यतिखेर के भनेको थियो ग्यालिलियोले थाहा छ उत्तरमा, हामीसँग चारवटा प्रमाण थियो, सम्राटसँग 2000 प्रमाण थियो। के थियो त 2000 प्रमाण भन्दा सेना थियो, पुलिस थियो, हातमा बन्दुक थियो, कर्मचारी थियो। सत्यलाई आज दबाउनु त खोज्छ नि। छातीमा इमान्दारिता नभएको मान्छेहरूले जतिसुकै वकालत गरे त्यही दिन पुष्टि हुन्छ। इमान्दारिता नैतिकता छातीभित्र पहिला हुनुपर्छ क्या। अनि जे काम गर्दा पनि त्यो बेइमानीपूर्ण हुँदैन क्या, त्यसले बिग्रिँदैन। यी खराबी छ भने।
तर यो एमसिसीकै विषयमा तपाईँहरूको पूर्व सहकर्मी सँगसँगै यत्रो जनयुद्ध पनि लड्नुभयो, 42-43 बुँदे राष्ट्रियताको मामिलामा विषयवस्तु उठाएर आउने बाबुराम भट्टराईहरू जुन किसिमको एउटा तब्काले यो एमसिसीको पक्षमा वकालत गरिरहेछ, उहाँहरू के हो त त्यसो भए?
बाबुराम भट्टराई त माओवादी होइन नि त अहिले त, तपाईँलाई थाहा छैन?
त्यही आन्दोलनबाट आउनुभयो, तपाईँहरूलाई तपाईँको पार्टी
आएको पो हो त, आउनु त को को आइआयो नि।
अध्यक्षमाथि भित्र
बम्बईबाट रेल त को को चढेको चढेको नि, उता जोगमुनि आउँदाखेरि त कति छुटो छुटो नि होइन र? अब हिजो पो बाबुराम भट्टराई इतिहासमा थियो त, बाबुरामलाई त अब माओवादीको त कुनै मतलब छैन।
उहाँले भनिदिनु बाहिर माओवाद भित्र खावाद, प्रचण्डलाई त्यो टिप्पणी गरेको देख्नुभयो।
खोइ उहाँको पनि देखियो, फिस्टीचरीको खुट्टैमा देखिन्छ चिनियो भन्थ्यो नि, पूर्वमा बाँस लच्किएको बाँसमाथि फिस्टीचरी बसेछ अरे, अनि चरीले भनेछ अरे क्या छोरीले आमालाई, आमा आमा यता हेर्नुहोस् त लचक्कै बाँस लच्काए भन्थ्यो अरे। अनि होला होला छोरी मैले तेरो खुट्टी हेर्दै थाहा पाएँ, उहाँको पनि खुट्टी हेर्दै थाहा पाइयो, खुट्टी हेरेर थाहा पाइयो।
अब अर्को चाहिँ यो एमसिसीको विषय चाहिँ सभामुखको हातमा पनि छ अलिकति होइन, यो राष्ट्रियताको मुद्दामा चाहिँ अलिकति म झुक्दिनँ भनेर सभामुखले जुन किसिमको उहाँहरूमाथि,
ठ्याक्क नेपाली जनमानसमा उठेको प्रश्नको उत्तर दिने ठाउँमा तपाईँले ट्याक्कै ल्याइ पुर्याउनु भयो।
तर सभामुख महाभियोगको प्रस्ताव तयारी हुँदैछ तपाईँले थाहा छ,
पहिला सभामुख किन यति धेरै खोसाखोस गरेको होला? कुर्सी कति चाहिएको अपराधीहरूलाई भन्थ्यो नि, बाहिर दारा तिर्थ्यो नि, यसरी चाहिएको रहेछ।
साबिक नेकपा छँदा होइन सभामुखको भागमा।
नेकपा हुँदाखेरि नै पार्टीभित्र नै कति थियो भन्नु न। आज अग्निप्रसाद सापकोटाको ठाउँमा कुनै सापकोटा, कुनै लिम्बू, कुनै लिम्बुनी, कुनै राई या कुनै आइपुगेको भए एमसिसी के हुन्थेछ? हो, यही हो क्या। किन हुन्छ खोसाखोस? त्यसले दृष्टिकोण के राख्छ भनिसक्यो नि त सभामुखले त, मर्नु तयार छु बरु यो देशको निम्ति। राष्ट्रिय सहमति नभई, जनता स्पष्ट नभई, राष्ट्रिय स्वाधीनताको पक्षमा यी नभई म तयार छैन। आखिर एक दिन मर्ने हो।
तर हरेक सांसदले संसदमा त्यो विषयमा छलफल गर्न पाउनु पर्ला नि, सभामुखले टेबुलै नगर्ने,
राष्ट्रिय सहमति हुनु पर्यो नि, किन टेबुल गर्ने?
त्यहीँ लगेर छलफल गरेर निष्कर्ष केही निस्किन्छ, मान्ने होला नि।
के हो सांसदको कुरा त के गर्नुहुन्छ? सांसदको कुरा सबै दास हुन् बोलेका छन् यहाँका सांसदहरू, दास होइनन् यिनीहरू।
जनताबाट निर्वाचित भएका संसदहरूले विवेक प्रयोग गर्न नपाउने।
कि विवेक प्रयोग गर्नु खोइ कहाँ गरेको छ अहिलेसम्म, कहाँ गरेको छ भन्नुहोस् त? कहाँ गऱ्यौँ हामीले? अरूलाई किन भन्ने, हामीले कहाँ गऱ्यौँ? पार्टीको इसारामा चलेको होइन, पार्टीको ती दास होइनन् हामी।
त्यसो
दासले त खालि आफू कसरी मालिक हुने भनेर मात्रै भन्दो रहेछ क्या।
भए तपाईँ सभामुखले यो संसदमा टेबल गर्नुहुन्न भन्ने पक्षमै हुनुहुन्छ, माओवादी पक्षको
अब गर्नुहुन्छ भने मेरो कुरा छैन, अब सभामुखको आत्माभित्र त म छुइनँ।
गर्नुहुन्न भन्ने तपाईँहरूको मत,
अब गर्दिनँ भन्नुभएको छ अहिलेसम्म, गर्नु भएछ भने छलफल गरौँला।
तर महाभियोगको प्रस्ताव आउने कुराहरू गाईँ सुनिन्छ,
ले भयो नि त, किन रोकिराखेको? आज ले भयो, भोलि संसद छ, भोलि टेबल गरिदिए भयो नि त महाअभियोगको प्रस्ताव, किन नलेको?
कसरी फेस गर्छ माओवादी केन्द्रले यसलाई?
अब जे परिणाम आउँछ त्यो फेस गर्छु। कस्तो कुरा गर्नुभएको?
रणनीति त होला नि त तपाईँको पार्टीबाट।
अहिले पनि हामी त मैले भनिसकेँ, हाम्रो रणनीति भनेको सत्ता गठबन्धन नटुटोस्। जुन इस्युमाथि हामीले गठबन्धन गरेको त्यो इस्यु अहिले पनि पूर्ण रूपमा परास्त भइसकेको छैन, होइन? र एमसिसीलाई पनि नल्याउने होइन, ल्याउने, तर यसको संशोधन हुनुपर्छ। यसको खास खास तपाईँको चाहिँ बुँदाहरू भनेको त यति त छौँ, यसलाई संशोधन गरेर पास गर्ने, त्यसलाई के गर्ने, गठबन्धन जोगाउने।
गठबन्धन जोगाएर जाने।
ए यो भनेको छ नि स्पष्ट, हामी त लुकाउने कुरै छैन नि।
अब निर्वाचनको घोषणा पनि भइसकेको छ होइन, तपाईँहरूमाथि यो निर्वाचनमा जान डराएको डराएको भनेर प्रतिपक्षले भन्थ्यो, गठबन्धनको आवश्यकता छ। तपाईँले अहिले भन्दाखेरि पनि तपाईँले आफ्नो एउटा उद्देश्य हामी यो प्रतिगमन सच्याउनुको लागि गठबन्धनको आवश्यक छ भन्नुहुन्छ, तर प्रतिपक्षले औँला समाएर हिँडाएको भनेर भन्नुहुन्छ नि तपाईँ।
यो चाहिँ यो स्वार्थीहरूको कुरा मलाई नगर्नुहोस्। यो स्वार्थी छ नि जो कतै राजनीतिक भन्ने व्यापारमा सङ्कट परेर मेरो भन्नेहरूको यो हाम्रैले भने पनि त्यही हो। म त्यस्तो म चाहिँ भन्दिनँ, राजनीति कुनै व्यवसाय होइन, बुझ्नुभयो? मैले त परिवारमा पटक पटक के भनिरहन्छु भने सधैँ र मेरो साथीहरूलाई, कुनै दिन निर्वासन हुन सकिन्छ, कुनै दिन जेल जान सकिन्छ, कुनै दिन फाँसीमा चढ्न सकिन्छ। त्यो बाटो हो यो देश, के अरे राजनीति। हिजो दुई तिहाई बहुमतको प्रधानमन्त्री जेल परेको होइन त बिपी 17 साल पुस 1 गते, त्यसपछि लगतै निर्वासन भएको होइन त, होइन? प्रचण्ड, यी बाबुराम, मोहन वैद्यको 50-50 लाख टाउको मूल्य तोकिएको होइन। अब यही त हामी भन्दैनौँ, राजनीति भनेको यही खेल हो। कहिले हस्तिनापुरीको राज, कहिले चप्परी मुनिको बास, त्यो कुरा स्वीकारेर हामी हिँड्नुपर्छ। जसले राजनीतिलाई व्यापार गरेर आफ्नो गाँसको व्यवस्था गरेको छ नि, त्यसको यो रोदन हो। त्यो बाहिरबाट भनेको छ भने पनि हाम्रो भित्रबाट हारिन्छ नि त। राजनीतिमा सधैँ जितिन्छ त। हामीले हार्ने र जित्नेको कुरा गर्दैछौँ। त्यो मरेर जाने 15,000 शहीदको तिनले के जिते? तिनीलाई सम्झिनु पर्दैन हामीले? मरेर गयो त। नेताको छोराछोरी विदेशमा पढाउने, जनताको छोराछोरी शहीद हुने, यही भएको छ होइन त। बाबुराममाथि पनि यो प्रश्न छ, खोइ त हिजोको शहीदहरूप्रति उहाँ कति जिम्मेवार हुनुभएको छ, हिजो घाइतेहरूप्रति कति जिम्मेवार हुनुभएको छ। आन्दोलन, सिङ्गो आन्दोलन छोडेर जानुभयो, अलि ठुलो कुरा गरेर हुन्छ।
हुन्छ नि त। उहाँको छोरीलाई PhD pass गराउने, डाक्टर बनाउने लाइनमा लाने, अर्काको छोराछोरी तल मर्ने। प्रचण्डको छोराछोरी त कमसेकम सबै युद्धमा हिँडेको मान्छे हो नि त, होइन?
तर आरोप त उहाँलाई पनि लाग्छ परिवारवाद।
आरोप त प्रचण्डलाई जे गर्दा पनि आरोप लाग्छ क्या। भीमसिंह थापा मरेको देश हो नि त यो देश त, कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डको छोराछोरी त सबै युद्धमा हिँडेको हुन्। कमजोर भयो होला, दुधमा नुहाएका छैनन् होला हाम्रो अध्यक्ष प्रचण्ड, तर उहाँको छोराछोरी सबै हिँडेको। नेतासँग त्याग हुनुपर्छ। स्टालिनले के गरेको थाहा छ? त्यसै बनेको हो त्यो देशहरू। अरू थुप्रै नेताहरूको छ नि त, म सधैँ भन्छु, स्टालिनको छोरालाई स्टालिनको लाल सेनाले हिटलरको जर्नल समायो, स्टालिनको छोरालाई हिटलरको सेनाले समायो र स्टालिन के अरे चाहिँ हिटलरको सेनाको क्याम्पभित्र ठुलो उत्सव भयो क्या। हाम्रो जर्नललाई अब स्टालिनको छोरासँग साट्ने हो, अब चाहिँ कसरी हाम्रो जर्नललाई खुस्काउने भन्थ्यौँ, अब चाहिँ स्टालिनको छोरा गिरफ्तार भयो, यही वार्ताबाट साट्ने भने वार्ता चल्यो। वार्तामा के भएको थियो? तपाईँको छोरालाई हामी मुक्त गर्नुको निम्ति हाम्रो जर्नल फिर्ता गरिदिनुहोस् भनेको थियो। स्टालिनले जवाफ के दियो थाहा छ? मिल्दैन, तपाईँको त जर्नल हो, मेरो त छोरा सिपाही हो, सिपाही र जर्नल कसरी साटिन्छ? त्यसै बनियो देश। यहाँ त त्यही छ, ठुलो ठुलो भएपछि विदेश जानु परिहाल्छ छोराछोरी पढाउनु। नेपालमा त अनि कसले स्कुल बनाउने, कसले हस्पिटल बनाउने, कसले कृषि गर्ने, यही छ होइन त।
अब पर्सि
संस्कृतिको कुरा नि धेरै ठुलो कुरा रहेछ। विचारले व्यवहारमा विचार देखिन्छ, त्यो व्यवहार संस्कृति बन्छ। संस्कृति भनेको नाचगान मात्रै होइन, त्यो सोच्ने एउटा तरिका पनि हो, त्यसले विचारमा योगदान गर्छ। हाम्रो देशको त पछौटे संस्कृति नै छ, संस्कृति नै पछौटे के। नेताको संस्कृति तपाईँको क्रियाकलाप हेरियो भने अब त्यो जनताले सहन गर्न सक्दैन। नेताहरू के भन्ने, अब ठुल्ठुलो टिभीमा गएर आफ्नो नाटकीय ढङ्गले प्रेम प्रस्तुत गर्छ, नौटङ्की गर्छ। 10,000को घडी बाँधे भयो नि त हामीले, किन चाहियो 5 लाखको घडी? कुर्ता सुरुवालमा चप्पलमा बिताएको होइन त महात्मा गान्धीले ब्रिटिस खेदेर, किन राष्ट्रपिता भन्छ?
हो,
महासेतुले कालो कोटमा बिताएको होइन त? होचिमिनहरू त उखुबारीतिर देखिन्थ्यो, धानबारीतिर।
तर हाम्रो देशमा यो संस्कृति नेताहरूबाटै बिग्रियो।
त्यही टाइम हेर्ने होइन त घडी, कमसेकम पानी नपसोस्, 100 रुपियाँको लगाउनु भनेको होइन नि। एउटा उदाहरण, टाइम तपाईँको चाहिँ दियोस्, पानी नपसोस् त 15,000कोले हुन्छ, 20,000को ठिकै छ त, 25,000को लागि ठिकै छ त। अनि राडो र रोल्याक्सहरू हामीलाई किन चाहिने? अनि कहाँ छ त हाम्रो कमाइ चाहिँ? यो त सानो कुरा गर्दैछु क्या मैले।
अब पर्सि तपाईँहरूको केन्द्रीय कमिटीको बैठक छ होइन, बोलाउनु भएको छ। यो प्रचण्डले जुन किसिमको पत्र लेख्नुभयो त्यो पत्रको बारेमा पनि छलफल गर्ने भन्नुभएको छ, तपाईँहरू एमसिसीको बारेमा पनि छलफल गर्ने भन्नुभएको छ। पहिला नै निष्कर्षमा पुगिसकेको एमसिसीको बारेमा फेरि तपाईँहरूको केन्द्रीय कमिटीको बैठकमा किन छलफल गर्ने?
हुँदैन हुँदैन, त्यो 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 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको कुराबाट दाहिने बायाँ हुँदैन। अर्को अधिवेशन हुनु पर्यो नि त हौ। कुनै एकजना नेताले उल्टाउन सक्छ अधिवेशनको निर्णय? केन्द्रीय समितिले निर्णय टुङ्गाउन सक्छ? सक्दैन। त्यहाँभन्दा दायाँ बायाँ हुँदैन। चिठी कसरी लेखियो, त्यसले के कति हानि लाभ गर्यो, त्यो छलफल हुन्छ र उहाँले जवाफ दिनुहुन्छ।
अब निर्वाचनको तयारी के छ? माओवादी केन्द्रको निर्वाचनको तयारी के छ? के आकलन गर्नुभएको छ निर्वाचनको परिणाम?
प्रतिस्पर्धाको बाटोमा गएको सबै राजनीतिक पार्टीहरू सधैँ 24 घन्टा निर्वाचनको तयारीमै हुनुपर्छ। त्यही तयारी हिजो पनि थियो, आज पनि छ।
कस्तो आकलन गर्नुभएको छ भावी दिनको निर्वाचन परिणाम?
अब
माओवादी केन्द्रको पक्षमा कस्तो आउँछ नतिजा?
राम्रो आउँछ, पहिलाको तुलनामा धेरै राम्रो आउँछ। हामी स्थानीय निर्वाचनमा त्यो शक्ति एकचोटि लगेर टेस्ट गर्छौँ र आउने संसदीय निर्वाचनमा प्रथम पार्टी हुन्छौँ।
प्रथम पार्टी हुनुहुन्छ, गठबन्धन गरेरै निर्वाचनमा जाने हो कि तपाईँहरू?
हुन्छ, सत भए गठबन्धनमा जाने, नभए तपाईँको चाहिँ एक्लै एक्लै पनि जानु त पर्यो। तर गठबन्धनमा जाउँ र अहिले पनि म भन्छु गठबन्धनमा जाउँ, प्रतिगमन पूर्ण रूपले परास्त भइसकेको छैन। जुन जुन ठाउँमा प्रतिगामीले जितेको त्यही त्यही ठाउँमा गठबन्धन गरिदिउँ, सिद्धियो। अहिलेलाई गठबन्धन नगरेको भए राष्ट्रिय सभाको चुनावमा कति सिट ल्याउँथे काङ्ग्रेसले? 6 सिट ल्यायो।
एक सिट दुई सिटमा कैद हुन्थ्यो होला।
तर कङ्ग्रेसमा आज जुन किसिमको मत जाहेर भइरहेछ गठबन्धन गरौँ,
हो, यही प्रश्न गर्नुहुन्छ भनेर म आश गर्दै थिएँ। इतिहासको हरेक टर्निङ पोइन्टमा काङ्ग्रेस प्रतिगामीलाई अङ्कमाल गर्न पुगेको छ। यो इतिहास उनीहरूले फेरि एकचोटि फर्काएर हेर्नुपर्छ। त्यहाँका जल्दा बल्दा भन्ने नेताहरू अहिले यही कुरा बोलिराखेका छन्।
शेरबहादुर देउवाप्रति जसरी घेराबन्दी भइरहेछ नि, निर्वाचन एक्लै लड्ने हो, हामी गठबन्धन गरिँदैन।
त्यो प्रतिगमनलाई जानी नजानी प्रतिगामीको घोडा बन्नुको निम्ति हो। तपाईँलाई म भन्छु, इतिहास फर्काएर हेर्दा 15 सालको आम निर्वाचनमा 2/3 बहुमत नेपाली जनताले काङ्ग्रेसलाई दिएको हो। त कुशलतापूर्वक राज्य सत्ता सञ्चालन गर्न नसक्दाखेरि महेन्द्रले तपाईँको चाहिँ पुस 1 गते कु गरिदियो, दरबारमा बुझायो नि त। एकजना मान्छे सडकमा निकाल्नु सकेन, हो किन भन्नुहोस् त? 48 सालको आम निर्वाचनमा एकमाने सरकार दिएको हो नि त काङ्ग्रेसलाई। 36 महिना चलाएर किन तपाईँको चाहिँ फेरि ढाली पठाएर अस्थिरतातिर देशलाई लगेको काङ्ग्रेसले, होइन? र यसपाला पनि मजाले भरेको केप चढाएको बन्दुक थियो, ओलीको मिसफायर भयो। बन्दुक नै भरेको थिएन, कुनामा लडिरहेको थियो, देउवाको बन्दुक ड्याङ्गै पड्केर शिकार मऱ्यो। यो संयोगले शिकार मरेको छ, बुझोस् शेरबहादुर देउवा र काङ्ग्रेसले।
तर उहाँहरूको मर्का तपाईँले
यो चाहिँ यो इतिहासमा एकचोटि धेरै ठुलो संयोग, भाग्यवादमा म विश्वास गर्दिनँ, त्यो के अरे चाहिँ उहाँको त ज्योतिषी छ फेरि, होइन? ज्योतिषशास्त्रमाथि विषय म त गर्दिनँ। संयोगले नभरेको बन्दुक पड्केर शिकार मरेको छ, राम्रो ढङ्गले सम्हाल्नुहोस्, अन्यथा तपाईँमा घमण्ड चढ्यो भने तपाईँहरूको हालत फेरि इतिहासको पानामा काङ्ग्रेस पनि थियो अरे भनेर प्रजा परिषदको ठाउँमा काङ्ग्रेस पुग्छ।
तपाईँले यही भनेर फेरि हामी वामहरू कम्युनिस्टहरू मिल्छन् कि भन्ने आशंकाहरू पनि यताकता छ। फेरि एमालेसँग अस्ति नै जस्तो पार्टी एकता चुनावी गठबन्धन के हुन सक्ने सम्भावना छ?
असम्भव भनेको राजनीतिमा के छ?
फेरि त्यो हुनसक्छ एमालेसँग?
अनि किन हुन सक्दैन? काङ्ग्रेस प्रतिगमनको घोडा बन्छ भने त परिस्थिति फेरि बदलिन्छ नि त। काङ्ग्रेसले जितेको जितेको सिटमा कम्युनिस्टले मिल्ने नि, अरूमा किन मिल्नु पर्यो?
त्यो सम्भावना छ।
होइन, त्यसो गर्छ भने सम्भावना के छ? पहिला सम्भावना थियो त, सबभन्दा बढी झगडा ओली र प्रचण्ड, एमाले र माओवादीमा होइन भयो नि त।
एमसिसीको गाँठो गठबन्धनले राम्रोसँग फुकाइदियो भने त गठबन्धन जाने नै भनिराख्नु भएको छ नि शेरबहादुर देउवाले, सहजीकरण गरिदिउँ न माओवादी केन्द्रसँग।
अन्धधुन्दा राष्ट्रघातमा ल्याप्चे हानेर हामी गठबन्धन जोगाउने पक्षमा चाहिँ छैनौँ। जोगियोस् प्रतिगमन परास्त गर्ने शर्तमा, व्यवस्थालाई बचाउने शर्तमा, यो इस्यु मिलेको शर्तमा, अन्यथा सबै कुरा तपाईँको चाहिँ अब होइन भन्छ भने देशलाई धितो राख्न चाहिँ सकिँदैन।
हस्, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
Thank you.